खुसी छ, राम्रो सधैँ बाँचिरहोस् हामीलाई यो लालपूर्जा दिने सरकार त भन्छ नि, के भन्ने।
अभियान नै दिएको छ नापी कार्यालय भरतपुरले, चितवनले।
अहिले बाबु लालपूर्जा आज बाख्रा चराइन्थ्यो।
यो स्थिति जसले बोल्न सक्यो बोल्नेको पिठो बिक्ने, नबोल्नेको चामल पनि नबिक्ने स्थिति थियो। यो स्थिति अन्त हुनुपर्दछ। बोल्नेको मात्र बिक्ने होइन, हरेकको बिक्री चाहिँ हुन पाउनु पर्दछ भन्ने कुराहरू हो। राज्यले दिएको अधिकार त बोलेपछि मागेपछि मात्रै चाहिँ पाउने हो र?
तर त्यो सरकारले आयोग बनाएन। 76को चैतमा मात्रै, 75मा लालपूर्जा बाँडिसक्नुपर्ने, 76को चैत 1 गते बल्ल आयोग बनायो। त्यो आयोगले 15 महिना केही पनि काम गर्न सकेन। पहिला 21वटा आयोगहरू बने, त्यो 21औं आयोग थियो, सबैले निवेदन मात्रै बाँड्ने काम भयो। त्यो आयोगले पनि निवेदन मात्रै बाँडेर बसेको कारणले नयाँ सरकारले यो आयोग रह्यो भने 10 वर्ष पनि लालपूर्जा बाँड्न सक्दैन भन्ने देशव्यापी निष्कर्ष निस्क्यो। आम जनसमुदायको त्यही निष्कर्ष निस्क्यो, किसान सङ्गठनहरूको माग त्यस्तै भयो, सुकुम्बासीहरूको माग त्यस्तै भयो र यो सरकारले जनताको चाहना बमोजिम काम गर्न नसकेको कारणले पुरानो आयोगलाई विघटन गर्यो, नयाँ आयोग बनाइयो। नयाँ आयोग बन्दा साथ हामीले अत्यन्तै छिटो हुने सेटेलाइट इमेज मार्फत तपाईँहरू बसेकै ठाउँमा तत्कालै चाहिँ निवेदनहरू हामीले लिन्छौँ, छुटेका निवेदनहरू तत्काल लिन्छौँ। अब सम्झौता गरेपछि
के पाउनु भयो आज?
आज पूर्जा।
हो?
खुसी लाग्यो, पूर्जा पायो।
कसले दिनुभयो?
दिन रात नभनिकन बिरामी हुनुहुन्छ, खोक्दै हुनुहुन्छ, 8-9 बजेसम्म पनि कार्यालयमा हाम्रो नापी विभागका पनि र भूमि आयोगका पनि सबै सबै कार्यालयमा चाहिँ अहोरात्र खटेर उहाँले मेहनत गरेर त्यो कार्ययोजना तयार गर्ने, कार्यविधिहरू चाहिँ तयार गर्ने कामहरू भयो।
एकदम ठिक छ, सरकारले पूर्जा दियो, आफ्नो आफ्नो हातमा दियो, एकदम राम्रो लागेको छ।
हजुरले टीका लगाइदिने।
तपाईँहरूलाई धन्यवाद दिन्छु, यो सरकारलाई म एकदम मुरी मुरीको धन्यवाद दिन्छु।
उहाँ चाहिँ उत्रिन, त्यो टेम्पोबाट झर्न गाह्रो थियो। उहाँ अध्यक्षज्यूहरूलाई थाहा होला, उहाँलाई हामीले आफै गएर त्यो टेम्पोमै गएर उहाँको लेप्चे लगायौँ। धेरै सरहरूलाई थाहा होला। भन्नाले ठाउँमै आएर हामीले जग्गा
तपाईहरूलाई लालपूर्जा दिने, तपाईहरूको संविधान प्रदत्त हक अधिकार उपभोग गर्न ढिलो भइसकेको छ, त्यो उहिले हुनुपर्ने उपाध्यक्षजीले भनिसक्नु भएको छ। यो यति ढिलो भयो, अब ढिलो गर्नु हुँदैन भन्ने हिसाबबाट हामी लागेका छौँ, लागिरहनेछौँ। यसमा तपाईँहरूले राम्रोसँग साँच्चै जनताको पक्षमा काम गर्ने को हो, साँच्चै भाषणमा मात्रै अगाउन दिने, भाषणले मात्र अगाउन दिने को हो भन्ने कुरो पनि चिन्नु पर्यो। हामीले नचिनेको कारणले गर्दाखेरि आजसम्म आफ्ना अधिकारहरू उपभोग गर्नबाट वञ्चित भएका हौँ। हामीले हिजोको दिनमा चिनेनौँ, भाषणमै रमायौँ, कागजमै रमायौँ। हामी भाषण र कागजले हुँदो रहन्छ। साँच्चै जीवनमा त्यो अधिकार प्राप्त गर्नु पाउनुपर्छ। उहाँ दिदी हेर्नुहोस्, उहाँ दाई यो उमेरमा समेत कानुनी रूपबाट अधिकार प्राप्त गर्न पाउनु भएको थिएन तपाईँहरूले।
हामी बाख्रा चराउँदाखेरि।
लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, राष्ट्रिय महानिर्देशकज्यूले म एकचोटि काठमाडौँ विभागमा गएको बेला मलाई निर्देशन दिनुभयो, त्यहाँ चितवन जिल्लामा के कति गाउँ ब्लकका कामहरू बाँकी छन्, अरू सब काम थाती राखेर गाउँ ब्लकको कामको यथाशीघ्र सुरु गरेर पूर्जा वितरणसम्मको कार्यक्रमहरू गर्नुहोस् भन्नुभयो, निर्देशन हो डिजी साहबबाट। अनि हाम्रो 11 नम्बर भरतपुर महानगरपालिकाको 11 नम्बर वडा अहिले नाप नक्सा भइरहेको अवस्था छ। तैपनि त्यो कामलाई केही थाती राखेर हामीले अहिले गाउँ ब्लकको पूर्जा वितरण कार्यक्रम, दर्ता बाँकी रहेका कार्यक्रमहरूलाई एउटा अभियान नै दिएको छ नापी कार्यालय भरतपुरले, चितवनले। त्यो अन्तर्गत यसमा हामीले 21 दिन सूचना जुन प्रकाशन गऱ्यौँ यही अबको साउन महिनामा। अनि मलाई लाग्छ म एक दिन हजुरहरूलाई थाहा होला, यहाँ जुन आज पूर्जा लिँदै हुनुहुन्छ एकजना टेम्पोमा आउनुभएको थियो, उहाँ चाहिँ उत्रिन, त्यो टेम्पोबाट झर्न गाह्रो थियो। उहाँ अध्यक्षज्यूहरूलाई थाहा होला, उहाँलाई हामीले आफै गएर त्यो टेम्पोमै गएर उहाँको लेप्चे लगायौँ, धेरै सरहरूलाई थाहा होला। भन्नाले ठाउँमै आएर हामीले जग्गा दर्ताका कामहरू सम्पन्न गऱ्यौँ। किन उहाँहरूलाई अब एज्ड पिपुलहरू, ज्येष्ठ नागरिकहरूलाई किन भरतपुर बोलाउने, यहीँ आएर हामीले जग्गा दर्ता गऱ्यौँ। त्यसपछि श्रेष्ठता प्रमाण पूर्जा बनायौँ र आजको यो अवस्थामा आज हजुरहरूको हातमा जुन आउँदैछ प्रमाण पूर्जा, त्यो मानेमा पनि म पनि खुसी छु, नापी कार्यालय परिवार पनि खुसी छ। त्यसमा पनि हाम्रा माननीय मन्त्रीज्यूको अति व्यस्त बावजुद हामीले समय निकाल्नु भएको छ, हामीलाई दिनुभएको छ। त्यसप्रति मन्त्रीज्यूप्रति म धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। अब यो हजुरहरूले जुन पूर्जा पाउँदै हुनुहुन्छ, यो निकट भविष्यमा तुरुन्तै हाम्रो नियम छ 60 दिनभित्र नापी कार्यालयले वितरण गरेको पूर्जा हजुरहरूको हातमा हुन्छ। श्रेष्ठता सम्बन्धित मालपोत कार्यालयमा हस्तान्तरण हुन्छ, नक्सा र फिल्डबुक नापी कार्यालयमा बस्छ। यो तुरुन्तै कार्यान्वयनको चरणमा जान्छ। यो अरू अब आयोगको पनि छुट्टै हो, तर यो विशुद्ध नापी कार्यालयको जुन गाउँ ब्लकको रूपमा पहिला थियो नक्सामा, त्यसलाई अब हामी हजुरहरूलाई आज वितरण गरिसकेपछि, हजुरहरूको पूर्जा हातमा परिसकेपछि यसलाई जति सक्दो मलाई लाग्छ म 10-15 दिनभित्रै मालपोत कार्यालयमा श्रेष्ठता पनि बुझाइदिन्छौँ, हामी हस्तान्तरण गरिदिन्छौँ। र हजुरहरूले अब त्यो पूर्जा पाएकोबाट अब हजुरहरूले के के गर्न पाउनुहुन्छ त अहिलेसम्म? अब हजुरहरूले न बेच्न पाउनुभएको थियो, न धितो राख्न पाउनुभएको थियो। अब हजुरहरूले त्यो कार्यान्वयनमा आइसकेपछि ब्याङ्कमा त्यसलाई धितो राखेर आफ्नो लोन ऋण लिन सक्नुहुन्छ। कोही भाइहरूको छ भने अंशभन्डा कानुनी रूपमा गराउन सक्नुहुन्छ। हजुरहरूलाई एकदमै यो अहिलेसम्म मलाई लाग्छ, एकचोटि मलाई वडा अध्यक्षजीले भन्नुभएको थियो, सर यो 1979 अब झन्डै 100 वर्ष पहिला पनि यहाँ नापी भएको थियो, त्योभन्दा पछि केही भएको थिएन। त्यो पनि 1979मा पुरानो, अब लगत खडा गर्ने काम, यो सबभन्दा पुरानो गाउँ ब्लकको यहाँको गरदासको ठाउँको यो भेटिएको थियो। अब यसको सम्पूर्ण काम हामी एकदम चाँडोभन्दा चाँडो सकाएका छौँ। यसमा यो काम सम्पन्न गर्न हाम्रा टोलीका साथीहरू अहोरात्र खट्नु भएछ। त्यसमा म टोलीका साथीहरूलाई पनि नसम्झिकन रहन सक्दिनँ। म हाम्रो नापी टोलीका साथीहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु यही कार्यक्रम मार्फत। र अब यो आजको अवस्थासम्म ल्याइ पुर्याउन हाम्रो गाउँपालिका अध्यक्षज्यूलाई, उहाँलाई पनि म पटक पटक सम्झिरहेको छु। उहाँले पनि एकदमै सबै किसिमको सहयोग प्रत्यक्ष अप्रत्यक्ष गर्नुभएछ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै यस वडाका वडा अध्यक्षज्यू एकदम सक्रिय, जुन जति सहयोग हामीले पाउनुपर्ने हो यो अवस्थासम्म ल्याइ पुर्याउनलाई उहाँले धेरै सहयोग गर्नुभएछ। त्यसको लागि म वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पुनः म यो कार्यक्रममा सबै अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि, उपस्थित सबै मान्यवरहरूलाई पुनः स्वागत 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 भन्दै आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सेक्रेटरीलाई छोटो जानकारी सहितको स्वागत मन्तव्यका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। 7का गाउँ ब्लक क्षेत्र सञ्चालन भइरहेको छ। मलाई प्राप्त जानकारी अनुसार जम्मा एक गाउँ ब्लक क्षेत्रको जग्गाधनी दर्ता प्रमाण पूर्जा प्राप्त गर्ने र 36वटा कित्ताका पूर्जाहरू तयार भएको छ। हामी समय को
ल तपाईँलाई बधाई छ एकदम है आमा।
यसै गरी उहाँलाई बहादुर मगरज्यू माननीय मन्त्रीज्यूबाट जग्गाधनी दर्ता प्रमाण पूर्जा आज लगाउने कार्यक्रम भएको छ। सबैजना
यो समात्ने।
टङ्कबहादुर थापा
बधाई छ है, बधाई छ है।
ल आमा, ल बधाई छ हजुरलाई, पूजा प्राप्त गर्नुभयो।
पछाडि आइदिनु होला। यहाँ रामध्वज डल्लाकोटीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अशक्त व्यक्ति रामबहादुर गुरुङज्यूलाई।
कार्यक्रमका सभासदज्यू, तपाईँ मान्यवर सबैभन्दा पहिलेदेखि म मकवानपुर पनि काम गरेँ, राम्रो काम गर्ने नागरिकहरू मध्येमा राम्रो काम गर्ने व्यक्ति हुनुहुन्छ। म जहिले पनि।
को तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आजको यो सुखद क्षणमा जुन विगतदेखि 2021 सालदेखि यो जग्गा धनी पूर्जाको जुन यो कार्यक्रम सुरु भयो र त्यो कार्यक्रमलाई सञ्चालन गर्दा गर्दै बीचमा स्थगित भएर जुन आज यो धेरै वर्ष पछाडि जसले प्रतीक्षा गर्यो होला, जीवनको हरेक मोडहरूमा मैले पूर्जा कहिले पाउँछ, कहिले प्राप्त गर्न सक्छ भन्ने कुरालाई एकदमै मनमा लिएर चाहिँ प्रतीक्षा गरेर बस्नुभयो। त्यो आज प्रतीक्षाको फल प्राप्त गर्नुभएको छ। यो जग्गा धनी पूर्जा जुन 35 जनाले प्राप्त गर्ने कुरो छ, त्यसमा आज जुन प्राप्त गर्नुहुने सबैलाई मैले हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु।
खुसी छ, खुसी छ।
हजुर, के पाउनुभयो आज?
आज पूर्जा
हो,
खुसी लाग्यो, पूर्जा पायो।
कसले दिनुभयो पूर्जा तपाईँलाई?
अब मन्त्री भन्थ्यो होइन।
खुसी लाग्छ।
75सम्म लाल पूर्जा बाँड्ने काम सुरु गरिसक्नु पर्थ्यो, तर पहिलाको सरकारले आयोगै बनाएन। सरकार 74मा बन्यो, तर त्यो सरकारले आयोग बनाएन। 76को चैतमा मात्रै, 75मा लाल पूर्जा बाँडिसक्नुपर्ने, 76को चैत 1 गते बल्ल आयोग बनायो। त्यो आयोगले 15 महिना केही पनि काम गर्न सकेन। पहिला 21वटा आयोगहरू बने, त्यो 21औं आयोग थियो, सबैले निवेदन मात्रै बाँड्ने काम भयो। त्यो आयोगले पनि निवेदन मात्रै बाँडेर बसेको कारणले नयाँ सरकारले यो आयोग रह्यो भने 10 वर्ष पनि लाल पूर्जा बाँड्न सक्दैन भन्ने देशव्यापी निष्कर्ष निस्क्यो। आम जनसमुदायको त्यही निष्कर्ष निस्क्यो, किसान सङ्गठनहरूको माग त्यस्तै भयो, सुकुम्बासीहरूको माग त्यस्तै भयो र यो सरकारले जनताको चाहना बमोजिम काम गर्न नसकेको कारणले पुरानो आयोगलाई विघटन गर्यो, नयाँ आयोग बनाइयो। नयाँ आयोग बन्दा साथ हामीले अत्यन्तै छिटो हुने सेटेलाइट इमेज मार्फत तपाईँहरू बसेकै ठाउँमा तत्कालै चाहिँ निवेदनहरू हामीले लिन्छौँ, छुटेका निवेदनहरू तत्काल लिन्छौँ। अब सम्झौता गरेपछि पहिला दिएका निवेदनहरूको तत्काल निवेदन हालेकै दिन निस्सा दिन्छौँ, प्रमाण दिन्छौँ। त्यसपछि उही दिनबाट ठाउँको ठाउँ जग्गा नापजाँचको काम हामी अगाडि बढाइदिन्छौँ र तपाईँहरूले निवेदन हालेको 35 देखि 40 दिनभित्र तपाईँहरूको हात हातमा लाल पूर्जा उपलब्ध गर्ने हामी व्यवस्था गर्दैछौँ। अब वर्षौँ वर्ष कुर्नु पर्दैन, अब फेरि आयोग विघटन भइहाल्छ कि भन्ने स्थिति गर्नु पर्दैन। चुनाव आउला कि के होला, चुनाव आयो भने पनि लाल पूर्जाको काम अगाडि बढिरहन्छ। तपाईँहरूको काम हामीले जो आचार संहिताले रोक्ने कामहरू रोकिन्छन्, जग्गा नाप्ने काम लगायतका लाल पूर्जा तयारी गर्ने कामहरू रोकिन्नन्, ती कामहरूलाई हामीले अगाडि बढाउँछौँ। छिटोभन्दा छिटो बाँकी रहेका भूमिहीन सुकुम्बासीहरू, भूमिहीन दलितहरूलाई जमिन उपलब्ध गराउने, निशुल्क जमिन उपलब्ध गराउने, सट्टा भर्नाका चाहिँ निवेदकहरूलाई निशुल्क जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीहरू जसको अन्तर्घर जग्गा छ तर चाहिँ ऐलानी प्रति सरकारी जग्गामा बसेका अव्यवस्थित बसोबासीहरूको थोरै राज्यले तोकेको केही कर दस्तुर लिएर व्यवस्थापन गर्ने काम हामी अत्यन्तै छिटो गर्दै यो चरणमा काठमाडौँमै स्थानीय तहहरूलाई बोलाएर मन्त्रीज्यूको समुपस्थितिमा हामीले चाहिँ यो स्थानीय तहहरूसँग सम्झौता गर्ने कार्यक्रमहरू गरेका थियौँ। अब चाहिँ मन्त्रीज्यू यहीँ आइरहेको स्थितिमा चाहिँ किन काठमाडौँ बोलाइराख्ने, यहीँ जनतालाई साँची राखेर मन्त्रीज्यूको उपस्थितिमा, मन्त्रीज्यूको चाहिँ प्रमुख आतिथ्यतामै हामीले कार्य सहमति पत्रमा हस्ताक्षर गर्ने भनेर म अहिले बनाएको नयाँ भूमि आयोगको केन्द्रीय उपाध्यक्ष हुँ। म यहाँ आएको।
धेरै लामो समयदेखि आफूले जोतभोग गरेर आए तापनि कानुनी रूपबाट जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्न नसकेर संविधानले दिएका नैसर्गिक हक अधिकारहरू, मौलिक हक अधिकारहरू उपभोग गर्न वञ्चित हुनुभएका र आजको दिनबाट ती सबै कुराहरूलाई समाप्त गरेर कानुनी रूपबाट नै आफ्नो जमिनको मालिक बन्न सफल हुनुभएका यहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। यस कार्यलाई सफल बनाउनको लागि अहोरात्र खटेर दिन रात नभनिकन जुन हिसाबले मेहनत गर्नुभयो, नापी विभागका महानिर्देशक, उपमहानिर्देशक, निर्देशक, जिल्ला नापी विभागका प्रमुख लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद भन्न सक्ने थिएन यदि उहाँहरूको त्यो लगनशीलता, त्यो प्रतिबद्धता नभएको भए। यसर्थ म जो जो यस कार्यमा संलग्न हुनुभयो र विशेष गरेर यस गाउँपालिकाका अध्यक्षज्यू, वडा अध्यक्षज्यू, उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका छ। क्रियाशील भइदिएन भने चाहेका कुराहरू कैयौँ पुरा हुँदो रहन्छ, किनभने त्यो प्रमाण अहिले हामीसँग धेरै छ। हामीले जनतालाई आफ्नो अधिकारहरू चाहिँ उपभोग गर्न दिउँ, त्यो उहाँहरूको संविधान प्रदत्त हक अधिकार हो र हामीले ती अधिकारहरू उपलब्ध गराउनु हाम्रो दायित्व हो, राज्यको कर्तव्य हो भनेर लाग्दा लाग्दै पनि जनप्रतिनिधिहरूको निष्क्रियताको कारणले गर्दाखेरि, जनताप्रतिको उत्तरदायित्व भाव नभएको कारणले गर्दाखेरि कैयौँ कामहरू सम्पन्न गर्न सकेका छैनौँ। यसर्थ पनि उहाँहरूले जुन काममा क्रियाशीलता देखाउनु भयो, हाम्रो अभियान यो सबैको राष्ट्रकै अभियान हो भन्ने महसुस गरेर लाग्नुभयो, त्यसको लागि म यस गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको अभियान हो। यद्यपि त्यो गाउँ ब्लकको सम्बन्धमा अलग्गै कुराहरू छ, जुन राष्ट्रिय भूमि आयोग गठन भएर संविधानमा लिपिबद्ध भएको भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने भन्ने कुरो संविधानमै उल्लेख भएको कुरो र नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको कुराहरू यहाँहरू सबैलाई सर्वविदितै छ। जहाँसम्म यो गाउँ ब्लकको कुरो छ, यहाँ उपाध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यस जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूले पनि भनिसक्नु भएको छ र म केही कुरा तपाईँहरूको बीचमा राख्न चाहन्छु। मन्त्रीको हिसाबबाट जिम्मेवारी पाएर पदभार ग्रहण गरेकै दिनमा के भनेको थिएँ भने, जो मेरो स्वागतको लागि खट्नु भएको थियो उहाँहरू सबैलाई मेरा धेरै कुराहरू छैनन् गर्ने, देखिने गरेर, जनताले अनुभूति गर्ने गरेर, परिणाम निस्कने गरेर जनताको पक्षमा काम गर्नु पर्यो। जुन संविधानले ती नागरिकहरूलाई दिएको अधिकारहरू कार्यान्वयन हुनु पर्यो। अरू धेरै मेरा कुराहरू छैनन्। त्यस कार्यमा यहाँहरू दत्तचित्त भएर लाग्नुहोस्। यदि यो कार्य गर्ने क्रममा तपाईहरूलाई नीतिगत समस्या भयो, कानुनी समस्या भयो, व्यवहारिक समस्या भयो भनेदेखि त्यो गाँठो फुकाउनको लागि मेरो तहबाट गर्ने कुनै पनि काममा मैले कसर बाँकी राख्ने छैन। र हाम्रो सफलता तब मात्रै हुन्छ जब सेवाग्राही नागरिकहरूले सन्तुष्ट भएर हामीले सेवा पायौँ है भनेर आफ्नो जीवनमा त्यो अनुभूति गर्छ, अनि मात्र हाम्रो सफल भएको कुराहरू ठहर्छ। कागजमा लेखेर, संविधानमा लेखेर पनि हुँदैन। संविधान आफै दौडदैन। संविधानलाई दौडाउनको लागि ऐन बन्छ, त्यो ऐन पनि आफै दौडाउँदो रहन्छ। थुप्रै कुराहरू हाम्रो नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि कानुनी हिसाबबाट चाहे त्यो संविधान देशको मूल कानुनको रूपमा रहेको ऐन, कार्यविधि, नियमावली, साथसाथै नेपाल राज्य पक्ष भएर गरेका थुप्रै सन्धि सम्झौताहरू छन्, अभिसन्धिहरू छन् जुन नेपालको कानुन सरह हुन्छ। यी कुरामा कमी छैन, तर समस्या कहाँनिर छ भन्दाखेरि कार्यान्वयनमा समस्या छ, प्रतिबद्धतामा समस्या छ, दृढ इच्छा शक्तिमा समस्या छ। भएका कुराहरू लागू नै नगरिदिइसके पछाडि राम्रा राम्रा कुराहरू लेखेर के गर्ने? लेखेर त हुँदैन रहेछ, त्यो त कार्यान्वयन हुनु पर्यो, जीवनमा अनुभूति गर्नु पर्यो। यो खडेरी मैले मेरो जीवनमा देखेको छु, तपाईँ हामी सबैले भोगेका छौँ। प्राथमिकता कहाँ रह्यो भन्दाखेरि जे कुरा संविधानमा लेखिएको छ, जे कुरा ऐनहरूमा व्यवस्था गरिएको छ, त्यो कुरो जनताले अनुभूति गर्ने गरेर उपभोग गर्न पाउनु पर्यो भन्ने कुरा हो मेरो।
र यही क्रममा जब मैले पदभार ग्रहण गरेँ, मलाई बधाई दिने क्रममा महोत्तरी जिल्लाका साथीहरू आउनुभएको थियो। यो गाउँ ब्लकको कुराहरू धेरै चर्चामा रहेको विषय नै थिएन, धेरै चर्चामा थिएन। र महोत्तरी जिल्लाका केही साथीहरू आएर मलाई चाहिँ बधाई दिने, शुभकामना दिने क्रममा महोत्तरीको समस्या राख्नुभयो। त्यहाँ महोत्तरीमा भएको के रहेछ भन्दाखेरि गाउँ ब्लकका जग्गाहरू जो अलिकति जनप्रतिनिधिहरू जनप्रेमी छन्, अलिकति चाहिँ सक्रिय छन् र कर्मचारी पनि अलिकति जनप्रिय छन्, जनताको काम गर्नुपर्छ, जनताको मानो खाएपछि हामीहरू भनेका जनताका मानो खाएका हौँ, जनताका सेवक हौँ, हामी मालिक होइनौँ। यो मालिक हौँ भन्ने खालको मानसिकताले गर्दाखेरि मुलुक बिग्रिया हो। तपाईँहरूले तिर्नु भएको ट्याक्सबाट हामी पालिएका छौँ। तपाईँहरूको सेवा गर्ने कुरो हाम्रो दायित्व, हाम्रो जिम्मेवारीभित्र पर्छ। र कोही जनप्रतिनिधिहरू अरू जनतालाई माया गर्ने खालको छ भने कर्मचारीहरू पनि साँच्चै जनताको चाहिँ करबाट चाहिँ पालिएका हामी हौँ भनेर जनताको सेवा गर्नुपर्छ भन्ने कोही कर्मचारी छ भने अलिकति चाहिँ प्रोएक्टिभ भएर यो अधिकारहरू उपलब्ध गराउने कामहरू भएको रहेछ। होइन भनेदेखि त्यो कामहरू नभएको पाएँ। त्यति मात्र होइन, कतिसम्म दुःख पाएको मैले सुने भन्दाखेरि उहाँले प्रमाणकै रूपमा जो चाहिँ भुक्तभोगी हुनुहुन्थ्यो उहाँले नै आएर भन्नुभयो, गाउँ एकातिर छ, सदरमुकाम अर्कोतिर छ, सदरमुकाममा गयो हुने काम पनि गरिदिँदैन, नहुने काम पनि टेबल मुनिको कामबाट के अरे कारोबार भयो भनेदेखि चाहिँ सबै चाहिँ भइरहेको छ भन्ने खालको गुनासो आयो। ए यस्तो त होइन होला, यति धेरै त होइन होला भन्ने कुरो मैले भने, होइन म आफै भुक्तभोगी छु भनेर जसले भोगेको मान्छे हो, भोगेको मान्छेले नै मलाई चाहिँ त्यो कुराहरू सुनायो। र त्यो कुरो गाउँ ब्लककै कुराहरूमा पनि पूर्जा दिनको लागि चाहिँ आनाकानी गर्ने, धेरै दिन कुराइदिने, कुराएर पनि नदिने यस्ता खालका कामहरू भएको रहेछ। यो सुनिसके पछाडि तुरुन्तै मैले सायद 2-3 दिन पछाडि नै होला होइन महानिर्देशकज्यू, तुरुन्तै मैले उहाँलाई बोलाएँ, के हो यस्तो यस्तो समस्याहरू चाहिँ सुने मैले, यो समस्या महोत्तरीमा मात्र हो कि देशैव्यापी रूपबाट छ के हो भनेर मैले उहाँलाई सोधेँ। सोधिसके पछाडि हाम्रो महानिर्देशकज्यूले चाहिँ यो समस्या चाहिँ छ, केही केही ठाउँमा छ भन्ने खालको कुराहरू मलाई चाहिँ केही तथ्याङ्क दिनुभयो। जुन तथ्याङ्क थियो त्योभन्दा धेरै रहेछ अझ समस्या त। उहाँले मलाई यो छ, यो चाहिँ विभिन्न ठाउँमा यो समस्या छ भन्नुभयो। त्यसपछि यो समस्या समाधान गरौँ, यो समस्या के हो त भनेर मैले बुझेँ। बुझ्ने क्रममा हो चाहिँ के रहेछ भन्दाखेरि 21 सालमा चाहिँ यो नापीको प्रक्रिया अगाडि बढेको रहेछ। त्यो नापी गर्ने क्रममा अब हदबन्दी लागू हुने क्रममा ठुला ठुला चक्ला जो हदभन्दा बढी जग्गा चाहिँ छ त्यसको नापी भएछ। किन भन्दाखेरि त्यो त अब हदभन्दा बढी जग्गा चाहिँ जफत गर्ने कुराहरू पनि थियो हदबन्दी लागू भइसके पछाडि। अनि साना साना झुरुप्प बस्ती भएका साना साना ब्लकहरू जहाँ चाहिँ हदबन्दी लाग्ने थिएन, सायद त्यही भएर होला त्यो ब्लक ब्लक छुट्याएर चाहिँ गएको रहेछ, नापी नै नगरे रहेछ 21 सालमा। त्यही समस्या हो यहाँको पनि, त्यो देशव्यापी रूपबाट थुप्रै ठाउँमा रहेछ। र त्यो भइसके पछाडि चाहिँ उनले नै व्यवस्था गरेको लाल पूर्जा पाउनको लागि चाहिँ जग्गा पनि चाहिने, लाल पूर्जा पनि चाहिने। त्यो लाल पूर्जा नभएको कारणले गर्दाखेरि राष्ट्रियता विहीन भएर बस्नु परेको अवस्था, नागरिकतासम्म पनि नपाएको अवस्था। अब नागरिकतै नभएपछि त्यो व्यक्ति त यो देशको नागरिक त भएन नि त। यो देशको नागरिकै नभएपछि अनि संविधानले दिएको अधिकार उपभोग गर्न पायो त? त्यो त पाएन। यो स्थितिसम्म रहेछ दर्दनाक। त्यो भइसके पछाडि चाहिँ हामीले सल्लाह गर्यौँ, ल यसलाई चाहिँ एउटा प्राथमिकतामा राखेर अभियान चलाउँ भन्ने हिसाबले तुरुन्तै महोत्तरीको रामगोपालपुरबाट सदरमुकाम होइन, जहाँ समस्या हो गाउँ गाउँमै डोर कायम गरेर ती नै लाल पूर्जा वितरण गर्ने भन्ने हिसाबबाट थालनी गर्यौँ। त्यसपछि सप्तरी, अहिले देशैभरि यो अभियान चलाइएको छ र यो अभियान अन्तर्गत करिब 12,000 नागरिकहरू जो आफ्नो सबै अधिकार प्राप्त हुँदाहुँदै पनि कानुनी रूपबाट अधिकार प्राप्त गर्नबाट वञ्चित भएका नागरिकहरूलाई आजको मितिसम्म यो लाल पूर्जा वितरण गर्ने काम चाहिँ सम्पन्न गरेका छौँ। र यो कुरो मैले किन पनि भन्न चाहन्छु भने थुप्रै यो नदीमा, यहाँको नदीमा थुप्रै पानी बग्यो होला। यसको भनाइको मतलब थुप्रै जनप्रतिनिधिहरू आए, यही काम पनि त योभन्दा अगाडि गर्न सकिन्थ्यो नि त।
धेरै अगाडिदेखि गर्न सकिन्थ्यो, तर प्राथमिकतामा त्यो परेन। यीको हकको कुरा गर्दा तपाईहरूको लाल पूर्जा त 65 सालदेखि 67 सालसम्म नापी भएर त्यो पोका, ध्यान दिनुहोस् दिदीबहिनीहरू है, तपाईहरूको त्यो लाल पूर्जाको पोका जो जग्गा नापी, लाल पूर्जा भन्दा जग्गा नापी गरेर भएको चाहिँ कागजपत्रको पोका त थन्किएर बस्या रहेछ यीको हकमा पनि, त्यो खोलिएको थिएन। र जब मैले खोजी गरेँ र नापी विभागलाई निर्देशन दिएँ, यो प्राथमिकताका साथ देशैभरि कहाँ कहाँ छ त यो गाउँ ब्लकको जग्गाको समस्या, यो खोजी गर्नुहोस् भनेर कैयौँ ठाउँमा त त्यो गाउँ ब्लकको समस्या छ भनेर खोजीसम्म पनि भएको थिएन, छ भन्ने पनि थाहा थिएन, हाम्रै कार्यालयहरूलाई पनि थाहा नभएको स्थिति। र यो स्थितिमा तपाईँहरूको त्यो पोका जुन 65 देखि 67 सालसम्म नापी भएको पोका त थन्किएर बसेको थियो। र मैले त्यति कुरा भनिसके पछाडि नापी विभागका महानिर्देशकज्यूले यहाँको नापी विभाग कार्यालय प्रमुखलाई निर्देशन दिनुभयो, ल खोज कहाँ के छ भने हाम्रो चाहिँ नापी विभाग यो चितवन जिल्लाका कार्यालय प्रमुखले त्यो धुलो लागेको पोका ल्याएर टकटकाएर एकदम छिटो प्रक्रियामा ढिलासुस्ती नगरिकन आज तपाईँहरूको हातमा यो पूर्जा वितरण गर्न सफल भएको हो। यो प्रक्रिया, यति कुरा तपाईँहरूले ध्यान दिनुहोस्। यो किन खोजी गरिएन? खोजी गर्नु पर्दैन थियो। सम्भवतः म महोत्तरीका ती नागरिकलाई धन्यवाद भन्न चाहन्छु यही मञ्चबाट पनि, उहाँहरूले मलाई यति कुरो नभएको भए यसको खोजी नै हुने थिएन, तपाईँहरूले यो लाल पूर्जा पाउनु हुने थिएन। अहिले पनि त्यो पोका पोकामै थन्किएर बस्ने थियो, कहिले पाउनुहुन्थ्यो कहिले पाउनुहुन्थ्यो। त्यो रामगोपाल पुलका नागरिकहरूले मलाई भनिसके पछाडि देशव्यापी रूपबाट गाउँ ब्लकको जग्गाको खोजी गरिसके पछाडि त्यो खोजी गर्ने क्रममा चितवनको पनि खोजी गरेर पोका पारेर धुलो मैलो भएर बसेको पोकालाई टकटकाएर जुन किसिमले तीव्रताका साथ काम गरियो र आज तपाईँहरू साँच्चै त्यो जग्गाको मालिक बन्न सफल हुनुभएको छ। यो हाम्रो देशव्यापी अभियानको रूपमा छ। हामी जसको यो जग्गा हो उसले त्यो अधिकार प्राप्त गर्न उसको नैसर्गिक मानव अधिकार हो, यो अधिकार उपलब्ध गराउनु हाम्रो दायित्व हो भन्ने अभियान अन्तर्गत अगाडि बढिएको छ। र यो क्रममा अब बाँकी रहेका चितवन जिल्लामा पनि बाँकी रहेको सबै ठाउँमा चाहिँ पूर्जा वितरण हुन्छ। यसको लागि नापी विभागले तदारुकताका साथ काम गरिराख्नु भएको छ। फेरि पनि तपाईँहरूलाई केही अप्ठ्यारो पर्यो भनेदेखि विभाग छ, मन्त्रालय छ, तपाईँहरूले गर्ने जनताको पक्षमा गर्ने हर काममा मन्त्रालय विभाग तपाईँहरूको साथमा छ, काम गर्नुहोस्। कानुनमै भए पनि जनहित र राष्ट्रहित विपरीत यदि काम छ भनेदेखि त्यसलाई तत्काल रोक्नुहोस्। यदि कानुनमा केही अप्ठ्यारा छन्, नीतिगत अप्ठ्यारा छन्, तर त्यो जनताको पक्षमा गर्नुपर्ने छ, राष्ट्रको पक्षमा गर्नुपर्ने छ भने विलम्ब नगर्नुहोस्। हामी छौँ त्यो गाँठो फुकाउनको लागि। म सदा तत्पर छु यो प्रक्रियालाई अगाडि बढाउनको लागि। मैले यति कुरा भने, यो त्यही कारणले गर्दाखेरि पनि म देशव्यापी रूपबाट जहाँ जहाँ छ यो अभियान सञ्चालन मैले सकेसम्म म आफै उपलब्ध उपस्थित हुने भएन भने हाम्रो नापी विभागका चाहिँ महानिर्देशक लगायत सम्पूर्ण टिमलाई तपाईँहरू गएर अथवा निर्देशन दिएर यो कार्य सम्पन्न गर्नुहोस् भन्ने कुराहरू भनेको छु। यो कार्य सम्पन्न हुन्छ। पुनः एकपटक यहाँहरूलाई फेरि पनि यो कानुनी रूपबाट आज जग्गाको मालिक बन्न पाउनुभयो र संविधानले दिएको अधिकार उपभोग गर्न पाउनुभयो, यसको लागि हार्दिक बधाई भन्न चाहन्छु। र सँगसँगै अहिले हामीले अभियान उपाध्यक्षले पनि भनिसक्नु भएको छ, संविधानमा लिपिबद्ध गरिएका अधिकारहरू उपभोग गर्नको लागि हामीले छोटो प्रक्रियाबाट छिटो हुने गरेर गठन आदेशमै पनि म मन्त्री भएर आइसके पछाडि केही अप्ठ्याराहरू गठन आदेशमा थिए, त्यो अप्ठ्यारा गाथाहरू फुकाएर त्यो फुकाउन पनि 1.5 महिना लाग्यो, त्यो पनि पूर्ण फुकेन, पूर्ण रूपबाट फुकेको स्थिति होइन। त्यो पूर्ण रूपबाट नफुके पनि अर्को प्रक्रियाबाट जाउँला र अहिलेलाई चाहिँ यो प्रक्रिया अगाडि बढाउँ भनेर ल्याएर गठन आदेशलाई ल्याएर अहिले हामी अगाडि बढेका छौँ। 1.5 महिना गठन आदेश संशोधन हुन समय लाग्दाखेरि हाम्रा काम धेरै विलम्ब भएको थियो र यो बीचमा म राष्ट्रिय भूमि आयोगका सम्पूर्ण टिम, अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण टिमलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु कि गठन आदेश संशोधन हुने काम एकातिर चलिरहेको थियो, त्यो सकिसके पछाडि गर्ने काम मैले भने तपाईँहरू कुनै पनि काम नरोक्नुहोस्। दुई चार शब्द तल गठन आदेश संशोधन भएर आइसके पछाडि तल माथि गर्नुपर्छ भने त्यही बेलामा गरौँला। तपाईँहरूले कार्ययोजना बनाउने कुरा, कार्यविधि संशोधन गर्नुपर्ने कुराहरू, यो यावत कुराहरू तपाईँहरूले चाहिँ तयारी अवस्थामा रहनुहोस् भनेर भने उहाँहरू पनि दिन रात नभनिकन बिरामी हुनुहुन्छ, खोक्दै हुनुहुन्छ, 8-9 बजेसम्म पनि कार्यालयमा हाम्रो नापी विभागका पनि र भूमि आयोगका पनि सबै सबै कार्यालयमा चाहिँ अहोरात्र खटेर उहाँले मेहनत गरेर त्यो कार्ययोजना तयार गर्ने, कार्यविधिहरू चाहिँ तयार गर्ने कामहरू भयो। जब 19 गते, पुस 19 गते चाहिँ यो गठन आदेश संशोधन भएर आइसके पछाडि आउने बित्तिकै तुरुन्तै कार्ययोजना र कार्यविधि अगाडि ल्याइयो र 24 गते त हामीले 68वटा पालिकाहरूसँग सम्झौता गर्यौँ। 4 दिनको 19 गते बेलुका बल्ल आएको थियो, राजपत्रमा प्रकाशित भएको थियो। शनिबार पनि नभनिकन त 24 गतेको दिनमा त हामीले सम्झौतै गऱ्यौँ। त्यो तयारी अवस्थामा हामी थियौँ। किन भन्दाखेरि तपाईँहरूलाई लालपूर्जा दिने, तपाईँहरूको संविधान प्रदत्त हक अधिकार उपभोग गर्न ढिलो भइसकेको छ, त्यो उहिले हुनुपर्ने उपाध्यक्षजीले भनिसक्नु भएको छ। यो यति ढिलो भयो, अब ढिलो गर्नु हुँदैन भन्ने हिसाबबाट हामी लागेका छौँ, लागिरहनेछौँ। यसमा तपाईँहरूले राम्रोसँग साँच्चै जनताको पक्षमा काम गर्ने को हो, साँच्चै भाषणमा मात्रै अगाउन दिने, भाषणले मात्र अगाउन दिने को हो भन्ने कुरो पनि चिन्नु पर्यो। हामीले नचिनेको कारणले गर्दाखेरि आजसम्म आफ्ना अधिकारहरू उपभोग गर्नबाट वञ्चित भएका हौँ। हामीले हिजोको दिनमा चिनेनौँ, भाषणमै रमायौँ, कागजमै रमायौँ। हामी भाषण र कागजले हुँदो रहन्छ। साँच्चै जीवनमा त्यो अधिकार प्राप्त गर्नु पाउनुपर्छ। उहाँ दिदी हेर्नुहोस्, उहाँ दाई यो उमेरमा समेत कानुनी रूपबाट अधिकार प्राप्त गर्न पाउनु भएको थिएन तपाईँहरूले।
हामी बाख्रा चराउँदाखेरि अहिले बाबु लालपूर्जा आएको छ, बाख्रा चराइन्थ्यो।
यो स्थिति जसले बोल्न सक्यो बोल्नेको पिठो बिक्ने, नबोल्नेको चामल पनि नबिक्ने स्थिति थियो। यो स्थिति अन्त हुनुपर्दछ। बोल्नेको मात्र बिक्ने होइन, हरेकको बिक्री चाहिँ हुन पाउनु पर्दछ भन्ने कुराहरू हो। राज्यले दिएको अधिकार त बोलेपछि मागेपछि मात्रै चाहिँ पाउने हो र? बच्चाले भोक लाग्यो भनेर चाहिँ रोएपछि मात्र आमाले दुध खुवाउने हो र? समय पुगेपछि खुवाउनु पर्दैन? यहाँ त रोएपछि बल्ल चाहिँ जो रुने बच्चा छ उसलाई चाहिँ त्यो भोमिट हुने सम्म गरेर चाहिँ घाँटी घाँटीसम्म आउने गरेर चाहिँ दुध कोचिदिने, जो चाहिँ रोएन उसले त के पनि नपाउने खालको स्थिति, भोकै बस्नुपर्ने स्थिति भयो। यो कुराको अन्त हुनुपर्दछ भनेर हामी लागेका छौँ। यही क्रममा आज यहाँ यही पालिकासँग पनि चाहिँ सम्झौता हुँदैछ आयोगको, र यो काम अगाडि बढ्नको लागि तपाईँहरूले राम्रोसँग सहयोग गर्नुहुनेछ। म तपाईँहरूलाई विनम्रतापूर्वक यहाँ चाहिँ प्रमुख जिल्ला अधिकारी, गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष लगायत सम्पूर्ण परिवार, तपाईँहरूलाई पनि म विनम्रतापूर्वक आग्रह के गर्छु भन्दाखेरि यो अबको चाहिँ जग्गा नापी हुने क्रममा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी को खास गरिकन उहाँहरूले जो वास्तविक भूमिहीन छन् उनीहरूले आफ्नो अधिकार प्राप्त गर्नबाट वञ्चित हुनु हुँदैन र जो होइनन्, वास्तविक जो हुन् उनीहरूले त्यो अधिकार प्राप्त गर्न पाउनु पर्यो, उनीहरू छुट्नु भएन। र जो होइनन्, यहाँ त आफ्नो पार्टीको भनिसकेपछि गलत मान्छेलाई पनि दिने कुराहरू छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी भनेको यो देशका नागरिक हुन्। संविधानले दिएको अधिकार उपभोग गर्ने उहाँहरूको चाहिँ हक अधिकार हो। कुन पार्टीको भनेर हेर्ने कुराहरू हुँदैन। जोसुकै होस्, गलत काम गर्छ भनेदेखि त्यो गलत काम कारबाहीलाई रोक्न हामीले सक्नुपर्दछ र बोल्नै नसक्नेको पनि जसको साँच्चै अधिकार स्थापित गर्नुपर्नेछ उनीहरूलाई त्यो अधिकार स्थापित गराउनको लागि कोही पनि नछुटुन्, कोही पनि नदोहोऱ्युन्, नभएको मान्छेले त्यो अधिकार नपाउन्, साँच्चै अधिकार पाउनुपर्ने व्यक्तिहरू कोही पनि नछुटुन् भन्ने कुराहरूमा तपाईँहरू चनाखो भइदिनु होला। विशेष गरेर जनप्रतिनिधिहरू, स्थानीय सरकारको रूपमा रहेको जनप्रतिनिधिहरू धेरै चनाखो हुनुपर्छ। यसमा मोलाइजा हामीले गर्नु हुँदैन। यो मेरो पार्टीको, यसलाई यति दिइहालौँ भन्ने होइन, तपाईँहरूले गर्न पनि सक्नुहुन्न, किनभने मैले निर्देशन दिइसकेको छु।
भूमि व्यवस्थापन तथा अभिलेख विभागलाई, नापी विभागलाई मैले निर्देशन के दिएको छु भनेदेखि देशैभरिको तपाईँहरूले यदि त्यस्तो काम गर्नुभयो भनेदेखि त्यसको सजाय भोग्नुहुन्छ। मैले के भनेको छु भन्दाखेरि साँचो अर्थमा जो भूमिहीन छन् उनीहरू नछुट्ने कुरो भयो र जो देशका विभिन्न भागमा उनीहरूको जग्गा छ भनेदेखि हाम्रो सिस्टम छ त्यो हेर्ने, उसको जग्गा कहाँ कहाँ छ भन्ने हेर्ने सिस्टम छ। त्यो सिस्टम अनुसार यदि अर्को ठाउँमा जग्गा भएर पनि म सुकुम्बासी हुँ भनेर झुटो विवरण दिएर जग्गा प्राप्त गर्न खोज्छ र अथवा हिजोको दिनमा सुकुम्बासीको नामबाट जग्गा प्राप्त गरेको छ र अहिले बिक्री गरेर फेरि जग्गा प्राप्त गर्न सक्छ र राजनीतिक दलको छाता ओढेर उसले त्यस्तो गलत काम कारबाही गर्छ भनेदेखि त्यसलाई निषेध गर्नको लागि उपाय अवलम्बन गर्नको लागि पनि मैले भनिसकेको स्थिति हो। त्यसकारण यो चिजहरू तपाईँहरूले नगरिदिनुहोस्, यो नगरिदिनुहोस्। साँचो अर्थमा भूमिहीनहरू चाहिँ कोही पनि नछुट्ने। हामी त अभिभावक हौँ नि त, अभिभावकको हिसाबले को सन्तान बोल्न सक्ने, को सन्तान के हो भन्ने कुरो हेर्ने भने हाम्रो लागि त सन्तान सबै बराबर हो। यो हिसाबबाट जानुहोस् भन्ने कुराहरू राख्दै फेरि एकपटक जो आज कानुनी रूपबाट तपाईँहरू जग्गाको मालिक बन्नुभयो, अब संविधानले दिएको अधिकारहरू तपाईँले उपभोग गर्न पाउनुहुनेछ र यसर्थ यहाँहरू सबैलाई म पुनः एकपटक हार्दिक बधाई भन्न चाहन्छु र यो प्रक्रियामा खट्नुहुने नापी विभागका निर्देशक, महानिर्देशक लगायत सम्पूर्ण टिम, जिल्ला, गाउँपालिका, वडा लगायत सबैलाई जो जसले यसलाई चाहिँ राम्रो ढङ्गबाट सहयोग गरेर आज यो कामलाई साकार रूप दिन सफल बनाउनको लागि सहयोग गर्नुभयो, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद भन्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
बाट बिदा भइसक्नु भएको छ। मन्तव्यका लागि निर्देशन हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो कार्यक्रमलाई अगाडि बढाउने
नापी विभागले जाँचको काम गर्यो। चितवन जिल्ला अभियानका रूपले काम गर्नुहोस् भन्ने निर्देशन आएको छ माननीय मन्त्रीज्यूबाट। हामीले नेपालका सबै गाउँ ब्लकहरू एक वर्षभित्र सक्ने गरी कार्यक्रम बनाएर अभियानका रूपले लाने कार्यक्रम अगाडि बढाउँदैछौँ र माननीय मन्त्रीज्यूको नेतृत्वमा सफलतापूर्वक यो कामलाई व्यवस्थापन गर्ने प्रतिबद्ध समेत नापी विभाग रहेको बेहोरा अनुरोध गर्न चाहे। हुने गरेका सेवा प्रवाहमा समेत कुनै गुनासो अथवा यस्तो गरिदिए राम्रो हुन्छ भन्ने खालको आयो भने ती कुराहरूलाई सही रूपले व्यवस्थापन गर्नलाई पनि विभाग प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्न चाहे।
यसरी नै जनमुखी कार्यक्रमहरूलाई सम्पूर्ण
ए ठिकै छ।
खुसी लाग्छ है?
रमाइलो लागेको छ, राम्रो ढुक्क भएको छ नि अहिले त। अहिलेको सरकारले दियो के अरे, अब आउने सरकारले दिन्छ दिन्न, हामी मरे पनि मेरो छोरा नातिलाई त भयो नि त। खुसी छ, राम्रो सधैँ बाँचिरहोस् हामीलाई। यो लालपूर्जा दिने सरकार त भन्छ नि, के भन्ने।
एकदम ठिक छ, सरकारले पूर्जा दियो, एकदम राम्रो लागेको छ। तपाईँहरूलाई धन्यवाद दिन्छु। यो सरकारलाई म एकदम मुरी मुरीको धन्यवाद दिन्छु।